सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन। त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर, होइन? त्यो दिन त्यो बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन्, कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ।
प्रेसरको जहाँसम्म कुरा छ सर, यो भर्खरै मैले सुरुवात गरेको छु, मेरो पहिलो चलचित्र हो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भड्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु।
नेपाली चलचित्रका स्टार अभिनेता विराज भट्टको लेखन तथा निर्देशनमा बनेको फिल्म ‘१२ गाउँ’ आगामी बिहीबार अर्थात् फूलपातीका दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। फिल्म निर्माण पक्षले बिहीबार काठमाडौंमा पत्रकार सम्मेलन गर्दै यो जानकारी दिएको हो। विराजका छोरा समिर भट्टको डेब्यू रहेको यस फिल्ममा बाबुछोराका अलावा सोनु चन्द्रपाल, दिया मास्के, मुरलीधर, शनिशा भट्टराई, नरेन खड्का, नान्सी खड्का, स्टन्ट सिल्भा, सुलेमान शंकर ‘इकु' लगायत कलाकारले अभिनय गरेका छन्। ‘१२ गाउँ'ले एक्सन जनरामा बनेको उत्कृष्ट फिल्मको सूचीमा नाम लेखाउने निर्माण पक्षको दाबी छ। फिल्ममा प्रयोग भएका द्वन्द्वका दृश्यमा निखार ल्याउन नै भारतीय एक्सन निर्देशक तथा कलाकार सिल्भालाई भित्र्याइएको छ। फूलपातीका दिन फिल्महरू छक्का पन्जा 5 र ज्वाइँ साप पनि आउँदैछन्, तर ‘१२ गाउँ'लाई चिन्ता छैन। ती फिल्म कमेडी जनरामा विशेष छन्। ‘१२ गाउँ'मा निर्देशक एवं अभिनेता विराज भट्ट नै भन्छन्, पछिल्लो समय नेपालमा एक्सन जनराका फिल्मको अभाव देखिएकाले नै ‘१२ गाउँ’ बनाइएको हो र यसले इतिहास कोर्छ।
त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन। त्यो सिनेमा 24 गते ठ्याक्कै थाहा हुन्छ, फुलपातीको दिन त्यहाँ बाघहरू कहाँ बस्छन् भनेर, होइन? त्यो दिन त्यो बाघ कहाँ बस्छन्, किन एउटै जङ्गलमा बस्दैनन्, कि एकै जङ्गलमा बस्छन् भनेर ठ्याक्कै त्यहाँनिर चाहिँ थाहा हुन्छ। लुक्दैन कहिले पनि। त्यो सिनेमा चल्ला नचल्ला बाघ गुफामा चाहिँ जाँदैन। लोकप्रिय मान्छेहरूको फ्यानहरू हुन्छ अथवा उसले पस्केको चिज, उसले बोलेको चिजलाई मन पराउने दर्शकहरू हुन्छ, होइन? अब त्यसरी हेर्नुहुन्छ भने त फेरि यहाँ धेरैको साइबर सेना मात्रै छन् भन्न मिल्ने होला, होइन? जस्तो हाम्रो बालेनजीलाई कति डिफेन्स गर्नुहुन्छ, उहाँ पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, राजेश दाई पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, सलमान खानजी पनि साइबर सेनै बोकेर हिँड्नुहुन्छ होला, शाहरुख खानले पनि साइबर सेनै बनाएको रहेछ यसको मतलब। अब त्यस्तै जस्तो लाग्यो मलाई, होइन? अब त्यस्तै साइबर सेना हाम्रो पनि होला अब के भन्ने। जुन प्रकारले प्लानिङ भएको थियो, होइन, त्यो हिसाबले चाहिँ नि मलाई चाहिँ नि यसमा आशा थियो कि यसले केही न केही राम्रो चाहिँ गर्छ, दर्शकहरूले रुचाउँछन् यसलाई भन्ने कुरामा चाहिँ म पहिलादेखि विश्वस्त चाहिँ थिएँ। र केही केही कुराहरू अलिकति भनौँ न यसपालि आफूले सोचेको भन्दा बढी पनि पाइएको छ। तर पनि के थियो भने हामी अब जुन प्रकारले काम गरिराखेका थियौँ, होइन, योले भोलि राम्रो गर्छ, तपाईँले राम्रो सोच बनाएर मेहनतका साथमा केही राम्रो गर्नुभयो भने पक्कै पनि त्यसले राम्रो त गर्ने नै हो, होइन? त्यसले जति पनि अहिले कमेन्टहरू आएका छन्, अब त्यो एउटा दुईवटा चारवटा कमेन्ट भयो भने तपाईँले त्यसरी भन्न पनि सक्नुहुन्छ, यार यिनीहरूले आफ्नै कसैबाट गरायो होला केही होला भनेर। अब तपाईँले ट्रेलर अहिलेको हेर्नुभयो भने 12,000 भन्दा माथि कमेन्ट गइसक्यो। अब म त त्यो होइन, अब त्यो 12,000 साइबर सेना कहाँबाट ल्याउनु, म आफै कहाँ कहाँ दौडिरहेको छु, होइन? अनि तपाईँको ट्रेनिङमा इन्डियाकोमा पनि ट्रेनिङमा थियो, हिजो 42मा थियो, यो फेरि थाहा छैन होला, 42 46 अहिले चाहिँ साइज छ कि छैन। इन्डियाको ट्रेनिङमा पनि थियो, किनभने उसको पनि मोबाइल उताको छ, उसको भाइले पनि हेरेको थियो कि मतलब यतातिर तपाईँको के भन्छ यो मुभी सेक्सनमा त छिटै नै नम्बर 1मा गएको थियो। युट्युब उसमा अहिले पनि 4 5 6 समथिङ केमा आएको छ। त्यो भनेको त दर्शकहरूको माया नै हो। र जतिखेर टिजर आयो, मलाई टिजर ट्रेन्डिङमा जाला, त्यो पनि युट्युबको ट्रेन्डिङमा जाला भनेर मलाई त्यो चाहिँ सोचेको थिएन मैले कि यसो हेरेको आयो। किनभने हामी नेपाली फिल्ममा मलाई लाग्छ टिजर या त धेरै कमले फाल्ने गर्छन्, या फाल्दाखेरि पनि त्यो ट्रेन्डिङमा आइहाल्दैन। त्यो आउँदाखेरि नै त्यहाँदेखि नै एउटा चाहिँ हौसला बढ्दै गयो कि त्यसपछिको गाना नै तपाईँले जुन गाना आयो 2 घन्टाभित्र म्युजिकमा ट्रेन्डिङमा आएको पनि यो पनि ऐतिहासिकै हो भनेर अब उहाँ हाम्रो विजयजीले भनेकै सुनेको थिएँ मैले। त्यो इतिहास उहाँले भनेपछि चाहिँ थाहा पाएको मैले, यो चाहिँ नि एकदमै छिटो आएछ भनेर। तपाईँहरूको पनि मिडियाहरू पनि म यसो बेला बेलामा हेरिरहन्छु होइन। त्यसले गर्दाखेरि सबै चिजहरूमा धेरै पोजिटिभ छ, राम्रो साथ छ, राम्रो समर्थन छ र अगाडिको लागि पनि भनौँ न, अब यो सिनेमा त अब रिलिजको सङ्घारमा आइ नै सक्यो होइन। त्यसले गर्दाखेरि धेरै खुसी पनि छु र मलाई आफ्नो एउटा प्रेसर, कामको प्रेसर छ। म यसमा अब कलाकार मात्रै नभइकन प्रोड्युसर पनि हो, डिरेक्टर पनि हो, त्यसले धेरै चिजहरू मैले हेर्नुपर्ने भएर म त्यतापट्टि पनि अब त्यो काममा पनि बढी लागेको छु र खुसी छु, हामी सबै खुसी छौँ। 12 गाउँलाई जुन साथ सपोर्ट तपाईँहरू र दर्शकहरूबाट मिलेको छ, त्यसले गर्दा ज्यादै उत्साहित चाहिँ छु।
प्रेसरको जहाँसम्म कुरा छ सर, यो भर्खरै मैले सुरुवात गरेको छु, मेरो पहिलो चलचित्र हो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भड्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु। धेरै फ्युचरको मैले सोचेको छैन अहिलेसम्म र अहिले म यही फेजलाई रमाइलो गरिरहेको छु, किनभने तपाईँले धेरै प्लानिङ गऱ्यो भने पनि सायद त्यो अनुरूपको कुरा हुँदैन होला। कहिलेकाहीँ तपाईँले प्लान गरेको अनुरूप हुँदैन, त्यसपछि तपाईँलाई चाहिँ निराशा हुन्छ। त्यही भएर यो प्रेजेन्ट मोमेन्टमा जति पनि लभ एन्ड सपोर्ट तपाईँहरूको पाइरहेको छु म, त्यसैलाई म इन्जोय गरिरहेको छु। ट्रेनिङको बारेमा जसरी मैले पहिला पनि मेरो एउटा अन्तर्वार्तामा मैले बोलेको थिएँ, मैले गरेको हो, डिजाइन गरेको मेरो बुवाले हो है। उहाँले मलाई मार्गदर्शन देखाउनु भयो, उहाँले भन्नुभयो त यो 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 गर, मैले ठ्याक्कै उहाँलाई फलो गरेको हो। र त्यही भएर यो मैले भने नि, I was really fortunate कि मैले उहाँ जस्तो बुवा पाएँ। उहाँले मलाई यति राम्ररी गाइड गरिदिनु भयो। मान्छेको लाइफमा एउटा राम्रो गुरुको आवश्यकता पर्छ, नत्र मान्छे चाहिँ नि दिशा भड्किन्छ क्या। र त्यो गुरु चाहिँ मेरो केसमा मेरो बुवा हुनुहुन्थ्यो, त्यो मैले पहिला पनि बोलेको थिएँ र म लकी छु, म त्यही भन्न चाहन्छु कि मेरो बुवाले गर्दा आज म जे पनि छु। यदि म सायद जे पनि तपाईँहरूलाई एक्सन मन पऱ्यो होला, बडी मन पऱ्यो होला, त्यो क्रेडिट पुरै त्यो बन्नमा, म बन्नमा 100%मा 20% क्रेडिट मलाई जान्छ होला, 80% मेरो बुवालाई जान्छ। होइन, बुवा धेरै सिरियस चाहिँ राख्नु हुँदैन होइन, उहाँले एकदमै मजाकिया मान्छे हुनुहुन्छ क्या। उहाँसँग अब काम गर्दाखेरि धेरै सिरियस हुनुहुन्छ, काम गर्दाखेरि मजाक मस्ती गरेको मन पराउनु हुँदैन, तर अन्य पिरियडमा चाहिँ उहाँ जस्तो फन लभिङ चिल एकदम हुन्छ नि, हँसाइरहने, मजाक गरिरहने, घरमा पनि आमा बुवालाई हँसाइरहने, मलाई हँसाइरहने, त्यस्तो टाइपको नेचर उहाँको छ। त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन। ह्यात्तेरिका यार यो कतिचोटि कति टेक गराएको यार, यो ए झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ नि काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ। र त्यस्तै भएको थियो मलाई चाहिँ। जतिखेर पनि सिरियस चाहिँ हुँदैन, तर कामको टाइममा मैले भने नि, काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ। एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो अनफर्चुनेटली। त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन क्या। एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन। त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको र उहाँले एकदमै मबाट उहाँले मेहनत गराउनु भयो, मैले गरेँ। फिल्ममा अझै पनि पेयरअप हो कि होइन, त्यो क्यारेक्टर हो के हो भन्ने चिज चाहिँ अहिले पनि हामीले खुलाइसकेका छैनौँ। अगाडिको कुरा चाहिँ उहाँले भन्नुहुन्छ। म मेरो बुवाको छोरा हुनुमा मलाई भयङ्कर गर्व लाग्थ्यो। म अहिले पनि मेरो चर्चा यदि छ भने पनि म त्यो चिज भन्दा पनि धेरै ठुलो प्राइड म यसमा लिन्छु कि म अहिले पनि विराज भट्टको छोरा हो र म सधैँ विराज भट्टकै छोरा रहनेछु, 10 वर्षपछि पनि 20 वर्षपछि पनि। र तपाईँले सोध्नु भएको प्रश्नमा म घाटा चाहिँ म केही पनि देख्दिनँ, म फाइदै फाइदा देख्छु। किनभने उहाँ मेरो बुवा पनि हो, उहाँ मेरो गुरु पनि हो, उहाँले मलाई ट्रेन पनि गराउनु भयो, उहाँ मलाई मोटिभेट पनि गर्नुहुन्छ। म डिमोटिभेट भएको बेला पनि ममा जोस र ऊर्जा ल्याउने मेरो बुवा नै हो। त्यही भएर फाइदै फाइदा छ।
हजुरहरूले मलाई मिस नेपाल इन्टरनेसनल 2022 भनेर जुन माया र साथको साथ अगाडि बढ्ने हौसला दिनुभएको थियो, त्यसरी नै मेरो यो अब कलाकारिता क्षेत्रमा पहिलो पाइला टेक्दैछु। विराज सरलाई धेरै धेरै धन्यवाद मेरो डेब्यू मुभीको लागि यस्तो राम्रो अपर्च्युनिटी दिनुभएकोमा। आशा गर्दछु हजुरहरूलाई राम्रो कामको होइन सबै कुरा राम्रो मात्र देखाउन सक्छु। फ्युचरमा जे होस् धेरै नै अगाडि बढ्ने इच्छा छ, तर हजुरहरूको साथ र हौसला बिना त्यो पोसिबल छैन। So I'm just hoping that you all will give tons of love to this movie, Baragaon, and let's celebrate our cinema industry bigger with watching Baragaon this Dashain.
यो सब मुभी हेर्नु होला, एकदम राम्रो बनेको छ। दाई बाबु ब्याङ नै छ, नेक्स्ट लेभल छ होइन, सोच्न लाइक डिफ्रेन्ट नै छ कि कसैले सोच्नै सक्दैन त्यो टाइपको मुभी बनेको छ भनेर। त्यो गएर हलमा हेरेर एकचोटि हेरिदिनु होला। दाईको कारणले म जे छु यहाँ अहिले, दाईको कारणले छु यहाँ चाहिँ होइन। दाईले त्यस ठुलो मलाई त्यो बलमा पनि मैले लास्ट मुभी पनि गरेको थिएँ दाईसँगै, दाईले नै मलाई लिएर जानुभएको थियो उता इन्डस्ट्रीमा पनि। त्यही हो मेरो दाई बाबु यी सबै अब फ्यामिली हो हामी एउटा होइन। अब त्यो गएर हलमा हेरिदिनु, एकदम नेक्स्ट लेभल मुभी बनेको छ। त्यही हो हजुर, धन्यवाद।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।